नमस्ते, म तपाईँहरूको गायक राजु परियार। आज मैले मेरो जिन्दगीको ठुलो उपलब्धिको रूपमा लिएको छु। मेरो प्रिय मित्र दुर्गेश थापा र त्यस पछाडि आएर रामअञ्जन परियारको यो जुन म्युजिक भिडियो बन्दैछ, मेरो छोरीले आज डेब्यू गर्दैछन्, यसको लागि रामअञ्जन र दुर्गेशजीलाई अल टिमलाई चाहिँ म एकदम thank you भन्न चाहन्छु। आशा छ मेरो छोरीको र दुर्गेशजीको, त्यसपछि रामअञ्जनजीको चाहिँ यो संयुक्त क्यामेराम्यान साथीहरूको पनि संयुक्त हाम्रो चाहिँ परिश्रम भएको हुनाले राम्रोसँग हेरिदिनु होला। धन्यवाद।
लाइट नहल्लाउ न। आलु पनि है, आलु पनि। उता किन्न, उता उता। आलु फाल्यो, आलु फाल्यो यहाँबाट। आलु फाल्यो, यताबाट आलु फाल्यो। फाल्यो है, आलु फाल्यो।
ठिकै छ नि भाइ, होइन?
नमस्कार है। ओहो, के छ बाबु?
पेटी त सानो रहेछ नि, भुइँमा राखिदिउँ क्या वारिपारि। वारिपारि।
ओछ्याउने अब यता छैन, यता।
होइन र?
चाहे पूर्व जाऊ, चाहे पश्चिम जाऊ, चाहे उत्तर जाऊ, चाहे दक्षिण जाऊ, हाम्रै चर्चा गली गलीमा, हाम्रै चर्चा गली गलीमा।
ल तपाईँहरू गफ गर्नुहोस्। ल अब रोटी सुरु गर्नुपर्छ। एक आपसमा कुराकानी गर्नुहोस्।
कुराकानी चाहिँदैन यार, उयो नभएको।
आइज ल दुर्गेजी आउनु। ल नमस्ते गर्नु सबलाई। गर्लफ्रेन्डले रिस गर्ला के, छेउकोले नकोट्याउनु।
ल ल अब सुरु गर्नुपर्छ भन्ने कुरा गर्नु। उस्तै माथि मायाको मुस्ताङको स्याउ जस्तै काला छ, उस्तै मिठो बोली मायाको। घरजम गरे चम्पा र चमेली, चिसो हावा पिपल छायाको, हेर्दा जिउडा मिलेको चिटिक्क, झ्याउरे र ख्याली घरजम गरे चम्पा र चमेली।
यो आलु नचिलाइकन फालिदेऊ त एउटा, आलु नचिलाइकन फालिदेऊ यता, फालिदेऊ फालिदेऊ फालिदेऊ।
त्यतिकै फ्यालिदिनु, त्यतिकै। अँ डल्लै।
ओए रुक रुक रुक, एउटा टाइट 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 काटिहालौँ त
उताबाट आलु स्याउ फाले कि गरिदिनु भयो।
35
35।
35। आलु फालिदेऊ फालिदेऊ,
पहिला खाने हो भनेर सोध अनि।
आधी यतै फालिदेऊ, आधी यतै फालिदेऊ। यो आलु सालु हटाउँ त यहाँबाट।
बुटोल हुँदै दाङसल्यान जाउँला, डोल्पा पुगी बोटकै स्याउ खाउला, चिसो हावा पिपल छायाको, डोल्पाको स्याउ जस्तै काला छ, उस्तै मिठो बोली मायाको। केटा आएन नि, केटालाई हेर। 2 साल भयो परदेशमा बसेको, वर्षौँ भयो पिरती बसेको बसेको, चिसो हावा
डाइरेक्सनमा दुर्गेश थापाको चाहिँ र मेरो छोरीको चाहिँ आज संयुक्त भेटघाट खुसी लागेको छ। र यो गीत रामजन परियारजीको चाहिँ जुन लगानी छ त्यसको लागि म सबभन्दा पहिला डाइरेक्टर सरलाई सोध्न चाहन्छु, यो कस्तो होला? यो मेरो छोरीको पहिलो डेब्यू तपाईँले गर्नुभयो, अनुभव कस्तो भइरहेछ?
यस्तो छ, अब नानीको विषयमा भन्नुपर्दाखेरि होइन, एउटा अब हामीले यो गीतलाई एउटा टिपिकल ढङ्गले प्रस्तुत गर्न खोजिरहेको छौँ होइन। त्यसमा चाहिँ नानीलाई एउटा टिपिकल ड्रेसअपमा गेटअपमा प्रेजेन्ट गर्दाखेरि होइन, अब नानी फर्स्ट डेब्यू हो होइन, अब धेरै कुराहरू नानीले सिक्न बाँकी नै छ होइन। त्यो कुराहरू चाहिँ अब हामी सबैले मूल्याङ्कन गरिसकेका छौँ होइन, गरी पनि रहेको छौँ। अब तैपनि फर्स्ट टाइम हो, धेरै राम्रो गरेका छन् नानीले होइन।
तर फर्स्ट डे
फर्स्ट टाइममा यतिको प्ले हुन सक्नु भनेको राम्रो कुरो हो, प्लस पोइन्टको कुरो हो यो भनेको होइन।
100मा मेरो लागि त 10% होला
भोलि बिहान भनेको यो एउटा जे होस् फ्युचरको लागि राम्रो देखिरहेको छु मैले चाहिँ, त्यही हो।
फ्युचर। ल धन्यवाद तपाईँको चाहिँ आजको मितिबाट तपाईँको हातमा मैले छोरीको भविष्यलाई सुम्पिदिएको छु है।
पछाडिको छ। लाइट छैन।
मेरो पनि छोरी हो।
त एकदम दुर्गेशजी।
मैले पनि अब धेरै आर्टिस्टहरूसँग नयाँ नयाँसँग काम गरेँ र बहिनीको काम एकदम राम्रो लागिरहेको छ र धेरै सिकाउन परिरहेछन् है डाइरेक्टर सर, अरूलाई जस्तो राम्रो काम गर्नुभएको छ। यस छोरीको भविष्य छ भन्ने लाग्छ।
ल अब म यति भएपछि म ढुक्क भएँ। र दर्शकवृन्द, उहाँहरू मेरो छोरी, दुर्गेश सर, डाइरेक्टर साहब, हामी क्यामेराम्यान सरहरू सबै जति पनि हामी टिममा छौँ। अब तपाईँहरूले यो गीतले मात्रै होइन, अब चाहिँ मेरो छोरीले आजको मितिबाट यो ठाउँमा चाहिँ टेक्यो भनेर बुझिदिनु होला।
Thank you.